आज हाम्रो घर देशबाट परदेश जाने अनि भान्जीहरूले शुभ साइत होस् भनेर जोडी घडामा फुलहरू राख्नु भएको छ। हामी परदेश गए पनि घरदेशमा राम्रो गर्नुहोला, हामी पनि परदेशमै भए पनि राम्रो गर्ने कोसिस गर्नेछौँ। सबैको शुभ रहोस्। धन्यवाद। हाम्रो शकुन्तला भान्जीले सगुन भनेर ल्याउनु भएको हामीलाई यो छोरे सेलरोटी, घुमाउने रोटी जे भने पनि यो खासमा बिदाई गर्ने बेलामा यो खानुको अर्थ चाहिँ, ल्याउनुको अर्थ, बनाउनुको अर्थ चाहिँ यो रोटीको के अरे दुइटै एन भेट हुन्छ। त्यही भएर विदेश जाने अथवा परदेश जाने अथवा घर छोडेर जानेहरूलाई चाहिँ यो रोटीहरू दिएर चाहिँ बिदाई गरियो भने यसरी छिटै भेट हुन्छ अरे, यसको प्रतीक पनि हो अरे भनेर चाहिँ भन्ने चलन छ गाउँमा। त्यो अनुसार पनि हाम्रो भान्जीले ल्याउनु भएको छ। भान्जीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी मामा माइजूको तर्फबाट है त। धन्यवाद।
राइट ह्यान्डले।
पक्रिनुहोस्, राइट ह्यान्ड।
अब यसै ल।
पोखाइदेला चाहिँ माइजू बोजूलाई।
हुन्छ, त्यसैबाट पनि भोलि भइहाल्छ।
ल इसु पनि हो त्यो खुवाउँदा यहाँ कोकीलाई।
वान मोर।
अब यहाँ अगाडिबाटै।
कोपालाई खुवाउनुहोस् पहिला।
अब बाजेलाई।
लु आइसमा यता।
पहिले
अब बाजेलाई।
कोपालाई।
यता यता नानी। लु हातमा दिनुहोस्। कोकीलाई दिनुहोस्।
धन्यवाद है हाम्रो ब्युटिफुल नातिनीहरूलाई।
ल ल बाबा, अब हामी खान्छु ल। दुइटै लु खाइदिउँ न।
लु दिनुहोस्, हात दुई हातले दिनुहोस्।
हामी एयरपोर्ट आइपुगिसक्यौँ। अहिले टक्क एयरपोर्टको राउन्ड बाउटमा घुम्दैछौँ।
सूर्य ज्वाइँलाई धन्यवाद।
ज्वाइँलाई मात्र नै सबैजनालाई।
सबैजनालाई।
मान्छे त थोरै आएको छैन त एयरपोर्टमा।
हुन्छ नि, अब विदेश जाने मान्छे थोरै छ त यहाँ।
सबै बेचेको क्या यहाँ।
अब हामी चाहिँ एयरपोर्टमा आइसक्यौँ। अनि हाम्रो म्याडम कस्तो हुँदैछ? ल म्याडम कस्तो हुँदैछ त अहिले? अब परदेश जानको लागि खुसी?
त्यस्तै छ हजुर।
नाति नातिना छोरीहरू ज्वाइँहरू भेट्ने भएपछि खुसी नि होइन?
खुसी, फेरि आफ्नो देश अनि सबै छोड्दा पनि खुसी मिश्रित छ हजुर।
सिउ ल ल सिउ लेटर। बिचरा दाजुभाइ दिदीबहिनीहरू यहाँ आफन्तहरूलाई बिदाको लागि आउनुभएको छ।
म यहाँ बानेश्वर छु।
म्याडम चाहिँ अब हामी गेट नम्बर कति बेला खुल्छ भनेर पर्खिरहेको छौँ, यहाँ वेटिङमा हो। Gate number 6, gate number 6 ड्याङ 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 दिएको छ होइन। त्यसो छ। यो चाहिँ वेटिङ एरिया है हजुर। यो चाहिँ वेटिङ एरियाको यसो रिफ्रेसमेन्टको लागि यसो खाजासाजा खाने ठाउँ है हजुर यहाँ। यो चाहिँ डिपार्चर एरिया हो, त्यही भएर सबै मानिसहरू यहाँ आउनुभएको छ। कहिले एकदम खचाखच हुन्छ, आज चाहिँ साह्रै खचाखच नभएको धन्यवाद।
कृपया ध्यान दिनुहोला। एयर इन्डिया एक्सप्रेसको उडान नम्बर IX 0883बाट बेङ्गलोर जानुहुने।
हामी चाहिँ कतार एयरवेजको आज जाने ड्रिम लाइनर। को हाम्रो जहाज चाहिँ पुस ब्याक ट्याक्सी वेमा लानु थाल्यो। अब चाहिँ धेरै बेर लाग्दैन। अब हामी ट्याक्सीवेबाट रनवेमा जाँदैछौँ। प्राय प्राय गाडी जहाजहरू गइसक्यो। झनै हामी पनि एक घन्टा डिले भयो एयर ट्राफिकको कारणले। कन्स्ट्रक्सन पनि हुँदैछ यहाँ रहेछ। कहिलेबाट यो हाम्रो देशको राष्ट्रिय झन्डा वाहक जहाज युके जाने हो अनि त्यसमा यात्रा गर्ने हो। थाहा छैन अहिलेसम्म, सायद अब नियर इन फ्युचर आउँछ होला बेलायततिर, अनि यसमा हामी ट्राभल गर्नु आशा राखेको छौँ। जय नेपाल। मेरो डार्लिङ पनि यहाँनिर बसिराख्नु भएको छ खुसी भएर। ओ ओ ओ झन्डा वाहक जहाज यस्तो यहाँ पनि छ एउटा जहाज। त डोमेस्टिक फ्लाइटहरू चाहिँ यहाँबाट चल्छ। डोमेस्टिक जहाजहरू चाहिँ यहाँ है हजुर, थुप्रै जहाजहरू छ यहाँ खन्नन्नन्नन्नन्न गरेर झिँगो उडाइ उड्छ। अब चाहिँ हवाईजहाज फर्किँदैछ त बौद्धपट्टिबाट फरक्क फर्केर हामी चाहिँ कोटेश्वरतिर उड्नेछौँ। घुम्दैछ, फनक्क घुमेर जानुपर्छ फेरि। त्यो हेर्नुहोस् त, त्यो सक्क रनवे चाहिँ त्यहाँ हो। अघि हामी त्यतैबाट आएको, रनवे त्यो साइड हो। हेलिकप्टरहरू त सबै यो बायाँतिर हो। यो बायाँ चाहिँ गोठाटार। अब जहाज चाहिँ रनवेमा आएको थियो है, गुरुरुरु गरेर। जस्तो हवाईजहाजहरू बनाउनेहरू पहिलाको पुरानो हवाईजहाजहरू, हेलिकप्टरहरू यता चक्काले छोड्यो, अगाडिको चक्का छोड्यो, माथिल्लोले पनि छोड्यो, स्वाट्टै उड्यो हजुर। अब सनक्क घुम्छ अब पश्चिमतिर है हजुर। कुनै के उड्यो पश्चिम दिशामा भन्थ्यो, पश्चिम दिशातिर उड्यो। चक्का पनि भित्र पस्यो अहिले, फर्किँदैछ अहिले हवाईजहाज उसको एरियातिर।
भकुन्डो हो, ट्याक्कै इन्जिनकै माथि छ मान्छे। ओके, कुहिरो चाहिँ हामीभन्दा माथि रहेछ चाहिँ सिमलको भुवा जस्तो उडेछ। यता सकिएको छ फेरि। खाना लिएर आएको छ यहाँले। खानामा चाहिँ के के छ है त, हेर्दै जाउँ। यो चाहिँ हाम्रो आजको खाना। यो चाहिँ कुखुराको मासु र भात। ए हजुर, हेरौँ कस्तो छ। चिकन करी र भात चाहिँ यस्तो हुन्छ हजुर। Let's go, कस्तो छ, आशा चाहिँ मिठै छ होला। यो चाहिँ दोहामा घर बनाउनुलाई बनाएको समुद्र पुरेको ठाउँ देख्नुहुन्छ। यो पुरेर अब यहाँ चाहिँ घर बनाउनुको लागि सेटिङ गरेको हो। यहाँ आँट्यो है, आइसकिहाल्यो। अब चाहिँ ल्यान्ड हुने आँट्यो। सुन्ने बेला गयो, पछाडिको चक्काले छोयो, बल्ल उफार्यो, सक्दो ब्रेक हानेछ। म चाहिँ यो इन्जिनको भकुन्डोमाथि भएर राम्रो देखिएको छैन। समुद्र त्यहीँको त समुद्र त्यो डिङहरूलाई सबै पुरेको यो कतार एयरवेजमा म 2005तिर यहाँ आउँदाखेरि भर्खर पुर्दै थियो। अहिले कन्टिन्यू यिनीहरू चाहिँ बनाएको बनाइ छ। यहाँ असला माछाहरू थुप्रै बसेको रहेछ यहाँ। त्यो पनि ड्रिम लाइनर रहेछ। हामी चाहिँ दोहा एयरपोर्टभित्र छौँ। यहाँबाट फेरि भरे लन्डनको फ्लाइट समात्नु पर्ने हुन्छ। त्यसले गर्दा चाहिँ हामी ट्रान्जिट गर्ने 2-3 घन्टा जति बस्नुपर्छ यहाँ। दोहाको ड्युटी फ्री को कोले नातिनीहरूलाई मिठाई किन्दैछ गिफ्टको लागि, भरे स्पेसल गिफ्ट भन्नु थाल्छ नि। यो आफै हिँड्ने बाटोमा हिँड्नु पर्दैन, यहाँ सरर हिँड्छ।
हामी त हिँड्दैछौँ अलिअलि।
Mercedes AMG sports. हामी चाहिँ त्यो ए को गेट नम्बर 3बाट जाने हो, त्यसलाई हामी बिस्तारो जाँदैछौँ। कतार ड्युटी फ्री टावर त्यहाँनिर छ। हामी चाहिँ ट्याक्सी वेमा डुबर्दैछौँ। हामी लन्डनको लागि टेकअप हुँदैछ।
काटेर बाली उठाइसकेको अवस्था हो। अनि यो हरियो कोही जङ्गल, खोइ त्यो प्याचहरू चाहिँ अर्को गहुँ काटेर फेरि छरिसकेको हो। अनि कोही चाहिँ तोरी काटेर तोरीहरू निकालेर फेरि तोरी छरिसकेकोहरू हो। एवं रीतिले खार परिकार हुन्छन् यहाँ। यो चाहिँ M25 घुम्दैछ यहाँ, पर घुमेको चाहिँ थेम्स रिभर हो। त लन्डन I साट भन्ने हो। अनि टावर ब्रिज तल हवाईजहाज उडेर गइसक्यो, जाँदैछ, फिलिलिलिलिलिली जाँदैछ, छड्के परेर जाँदैछ। हामीलाई चाहिँ एक चक्कर घुमाउँदैछ, त्यही भएर एक फन्को लाग्यो सोल्टीले। यो विन्टरमा चाहिँ एकदमै लाइटहरू मजाले बल्थ्यो, आज चाहिँ भरे 10 बजीसम्म बत्ती नै बल्छ, उज्यालो घामै लाग्छ। त्यही भएर हामी अब कुहिरोभित्र पस्यो। लन्डन I त्यहाँ हो। कुहिरोभित्र पसेर अलिकति गन्डाङ गुन्डुङ भयो, गन्डाङ गुन्डुङ गन्डाङ गुन्डुङ हुँदैछ हो। त्यो तलको यो पखेटाको मुनि लन्डन I, यो टावर ब्रिज, यो तलको यो चाहिँ टावर ब्रिज। हावाजहाज हिँड्दाखेरि त्यो बिचको भाग चाहिँ फिलिक्क पल्टेर उँभो जान्छ, ठडिन्छ, अनि अग्लो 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 सिपहरू त्यहाँबाट छिर्छ। हो, यतातिर काम गर्न आउँदा चाहिँ साह्रै दुःख हुन्छ, ट्राफिक साह्रै लाग्छ। ऊ यो चुच्चे घर चाहिँ लन्डनको सार्ड भन्ने बिल्डिङ हो। त्यहाँनिर हामी कति 70 तला कि कतिमा छ त्यो रेस्टुरेन्ट। त्यहाँबाट आएर हेर्दा चाहिँ सबै बिल्डिङहरू तल तल देखिन्छ। लन्डनको चाहिँ एरियल भ्यू चाहिँ यसो छ है हजुर, कस्तो देखिन्छ देख्दै हुनुहुन्छ। आशा छ राम्रै देख्दै हुनुहुन्छ होला। कुनै समय बेलुकाको सिनमा पनि आउने मौका मिल्यो भने पक्कै पनि हुन्छ। यो पर एउटा बत्ती बलेको निलो बत्ती चाहिँ ब्रिटिस टेलिकमको हेड क्वार्टर हो। त्यो चाहिँ निलो निलो बत्ती बल्दैछ। अग्लो बिल्डिङ अग्लो छ। यो तल यो झारभित्रको देख्नुहुन्छ, यो चाहिँ बेलायतको राजा रानी बस्ने ठाउँ है त्यो। पर यो सेतो धनुष जस्तो देखिन्छ, त्यो वेम्बलीको फुटबल स्टेडियम हो। युकेको सबभन्दा ठुलो स्टेडियम त्यही हो। अन्तर्राष्ट्रिय फुटबल हुँदा चाहिँ त्यही धनुष जस्तो ठाउँमा हुन्छ। यो तलको खोला चाहिँ रिभर थेम्स भन्छ। थुप्रो ठाउँ फिन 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 घुम्ने त्यही हो, लन्डनको बिचमा हिँड्ने यो चाहिँ। अब त निकै नजिक आइसक्यो। गाडीहरू पनि अब चाहिँ मोटामोटी नजिक नजिक हिँड्न थाल्यो है। गाउँ काटेर भुसकुट गरेछ यो पहेँलो पहेँलो ठाउँहरू चाहिँ। यो हरियोहरू चाहिँ फेरि फुटबल ग्राउन्डहरू हो, यो सबै फुटबल ग्राउन्ड हो। यो वल्लो चाहिँ फेरि रग्बी ग्राउन्ड हो त्यो। यो चाहिँ फेरि लङ टेनिस खेल्ने ठाउँ हो, त्यो हक्कीहरू छ। यो चाहिँ बलिङ हो कि टेनिसहरू जस्तो छ। अब चाहिँ घरको रो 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 छ है, घरहरू मसिनो झोप्रा झोप्री हुन्छ, ठुल्ठुलो हुँदैन यहाँ। अब हामी ल्यान्ड हुने बेला भयो। खपाक एयरपोर्टको नजिक बजेकोले कार पार्क त हेर्नु, ढुङ्गा साप्सु खोलाको ढुङ्गाभन्दा धेरै हुन्छ भन्थ्यो। हामी अब हुनै छिनै आँटै भइछुन आँटो छुइताको त पछाडिकोले। ओप्स ओप्स ओप्स, जय आकाश भैरव। ल आरामले आइपुग्यो। यसको पनि पखेटा पनि कता कता फिजाइ फिजायो। स्पिड ब्रेकर छ्याप्पै रोक्यो, स्लो गरिगयो सोल्टाले। एउटा फेरि कता उसको भर्खरै उड्यो। हामी लेन भयो, एउटा उडीको। त्योभन्दा अगाडि अलिकति अगाडि ब्रिटिस एयरवेजको छ। यहाँ अर्को क्यु लागिरहेछ के अरे।
बाटो क्रस गर्ने, रनवे क्रस गर्नु नै लाग्छ कहिलेकाहीँ आधी घन्टा, क्यु लामो हुँदाखेरि। सामान अपलोड गर्नुलाई आइहाल्यो। मेसिनले गुलुलु त्यो पल्लोमा लान्छ, यता ओल्लोमा गुलुलु ल्याउँछ। अब सँगै राख्यो, अब फेरि तल झऱ्यो, तलतिरको फेरि अर्को तान्ने भुइँकान्छो आउँछ, भुइँकान्छोमाथि राख्यो, भुइँकान्छोमा जान्छ। अब भुइँकान्छोमा गयो त्यो। ओके, भुइँकान्छोमा फेरि पस्यो अर्को। भुइँकान्छो अलिकति अगाडि आउँछ, लक गऱ्यो, भुइँकान्छो अलिक अगाडि आउँछ, फेरि अर्को त्यस्तै। यो बमरीतिले गर्नुपर्छ है। अहिले चाहिँ हामी M25 यता फाम्रोपट्टि आउँदैछौँ, अल्डरसटतिर। हामी बसेको चाहिँ फाम्रो हो, त्यही भएर त्यही बाटो लागिँदैछ। मेरो डेली रुटिन काममा जाने आउने बाटो यही हो। फेरि सायद अब फ्युचरमा चाहिँ सायद हिँडिँदैन होला, अब सिक कुल डाउन गर्नुपर्छ कि भन्दैछु। 16 वर्षको उमेरदेखिको दिएको छ 5-6 गियरमा, अब गियर डाउन हुनुपर्छ जस्तो छ। फाइनली हामी घर आइपुग्यौँ। यति भन्दै हाम्रो यात्रा चाहिँ शुभ रह्यो। सम्पूर्णलाई धन्यवाद। नमस्ते।